कुलमान एमडी हुन्छ नहुने केटाकेटी कुरा होइन। यो कहाँबाट हुन्छ कुलमान? कसरी हुन्छ कुलमान? सुरेन्द्र केसी राजदूत हुन्छ भने यस्तै हो यो। हुन्छ सुरेन्द्र केसी राजदूत? खुल्लम खुल्ला 5 करोडमा राजदूत पद यिनीहरूले किनबेच गर्छन् भने म राजदूत हुन्छु? पृथ्वी प्रलय भयो भने म भन्न सक्दिनँ, होइन भने कुलमानको पुनर्नियुक्ति हुँदैन। पृथ्वी त झन्डै प्रलय भयो, 6 रेक्टरको भुइँचालो त त्यही बिहान आयो, त्यसपछि म प्रधानमन्त्री हुन्थेँ नि त, कुलमानलाई नियुक्तिको भनेको बाबु कस्तो ठाडो बुझेको कुरा।
डाक्टर साहब,
त्यसपछि यी सबै ल्याङ्ग्रा कहाँ पुग्थे, के हुन्थे? म त अलिकति अजङ्ग खालको मान्छे छु, सङ्कटकाल अवस्था हुन्थ्यो, सेनाले पिकअप गर्थ्यो, मलाई नै प्रधानमन्त्री बनाउँथ्यो। किन अब अहिले प्रधानमन्त्री हुनु लागेको त मै मात्रै रहेँ यो देशमा। म कुलमानलाई
तर दुर्भाग्यवश 9 रेक्टरको भूकम्प आइदिएन।
दुर्भाग्य 6 को मात्रै आयो। कुलमान त एउटा हैसियत भएको छोरो हो नि त नेपालको, हामीहरू जस्तै हो कि कुलमान भनेको। हामीलाई हल्लाउनु त्यति सजिलो हुँदैन नि त। किन खर्च गर्ने, सरकारले मात्रै गर्नुपर्छ? बेकुफ के भने त्यस्तो? खोइ त त्यसको चाहिँ एक्सनल्ली खोइ त अहिले यहाँ यो सब तपाईँ बजारु कुरा हो, यो सब होइन
भनेपछि प्रचण्ड पनि रुचिकर छैनन् कुलमानप्रति।
कुनै हाल। अघि मैले भने यो त यिनीहरूले चाहिँ त्यहाँ उनीहरूको अलरेडी विकल्प छ, त्यहाँ कसलाई लैजाने भन्ने क्यालकुलेसन प्रचण्ड र वर्षमानहरूले गरिसकेका छन्। केपी ओलीको त बदनामी मात्रै हो नि त यसमा त, यसमा त उनीहरू नै छन् नि त। तर कति बाठा छन् त उनीहरू यहाँ। केपी ओलीको मात्रै बदनाम छ, सूर्य थापाको मात्रै बदनाम छ, तर वर्षमान पुनको त चाहिए जति बदनाम छैन, प्रचण्डको त नामै आइराखेको छैन। पछि हेरेर राख्नु होला, भ्याट कहाँबाट एउटा अर्कै व्यक्ति त्यहाँ आइपुग्छ। यहाँ उनीहरूले मुकेश काफ्ले मुकेश काफ्ले भनेका छन्, मुकेश काफ्ले कहाँबाट यहाँ आउँछ? आज पनि मुकेश भनेको छ, भोलि पनि मुकेश भनेको छ, मुकेशको सम्बन्धै छैन यसमा। मैले सुरुदेखि वार्न गराएको थिएँ कुनै हालतमा दिँदैन नै भनेर, यो कुनै हालतमा दिँदैन, किनभने मलाई अलिकति यसको सङ्केत मिलिसकेको थियो क्या। मैले कुलमान आफैलाई भेटेको थिएँ, यो जनतालाई उचाल्ने मान्छे हो यो कुलमान पो भनेकी, भनेपछि पत्रकार पनि जम्मै दलाल हुन् भन्ने कि भन्यो नि त। यहाँ पो आयो त कुरा त। ल हेर्नु, पत्रकारलाई यसरी मुख छोड्न सक्ने मैले नेपालमा पहिलोचोटि कुनै एउटा मान्छे देखेँ नि। पत्रकारसँग पङ्गा लिन सजिलो छैन नि नेपाल, मेरो हालत बनाइदिन्छन् नि। पत्रकारसँग पङ्गा लिएको हालत मैले कसरी भोगिरहेको छु त? अहिले चाहिँ जलस्रोत मन्त्री को छ?
वर्षमान
अनि जलस्रोत मन्त्रीले एउटा एमडिपी बनाउन सक्दैन भने कसरी ऊ जलस्रोत मन्त्री हुनसक्छ त त्यहाँ? मलाई नै बागबजारलाई कस्तो गाली गर्यो, यो चार्ज एकछिन गरिदियो र भन्दा तपाईँ चार्ज गर्न बसेको हो भन्थ्यो, मलाई नै छक्क परेँ म त। उसले केजरीवालले जसरी दिल्लीलाई शिक्षा, स्वास्थ्य र पानीबाट चाहिँ मुक्ति दियो, त्यसरी नै कुलमानले नेपालमा चाहिँ लोड सेडिङबाट मुक्त गराइदियो। यसको पारितोषिक कुलमानले पाउनुपर्छ। दृढ रूपमा चाहिँ कुलमानकै पक्षमा छन्
हितेन्द्रमान सिंह हो कि के भनेको
हितेन्द्रमान शाक्य। ती मुकेशले पनि त जब एउटा नेपाली काङ्ग्रेसको थाङ्ने विभागको सदस्य हुनुभन्दा राजदूत भएर इन्डिया गयो हुन्थ्यो नि त ल्याङ्ग्राले। यस्ता यस्ता हावा हावा कुरा गर्दै हिँड्ने हो, यी सब बेतुकका कुरा हुन्। कुलमान त विजयी बनिसके, अन्तर्राष्ट्रिय सञ्जालको यसमा खेलोमेलो हुन सक्छ। संस्कार भएको मान्छे रहेछन् कुलमान, मैले आफै भेटेको थिएँ उनलाई। अब एउटा सेना छ, त्यसलाई पनि लखिरको फकिर भनिसके, ऊ बोल्न सक्ने अवस्थामा छैन। उनीहरू जहीँ पनि ग्रान्ड डिजाइन देख्छन् नि त। अब यो कुलमानको पनि अलिकति अगाडि बढ्यो भने यो पनि ग्रान्ड डिजाइन हो भनिदिइहाल्छन्। यदि प्रचण्डले चाहने हो भने, यदि वर्षमानले चाहने हो भने भरे नै उनको पुनर्नियुक्ति भइहाल्छ। तर यो कोही पनि यो पाँचवटा फ्याक्टरले गर्दाखेरि कोही पनि चाहिँ कुलमानको पक्षमा नभएको हुनाले उनको पुनर्नियुक्ति। अब नेताले त्यहाँ पनि पुल हाल्ने वचन दिन्छ अरे, जहाँ कुनै नदी नै हुँदैन। नेता भनेका त्यस्ता हुन्, नेता हुन् केपी ओली पनि।
फुल साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
ल हस्, धन्यवाद।
अब डाक्टर साहबले नचाहँदा नचाहँदै कुरा गरौँ, च्याप्टर क्लोज बन्दै गरौँ, यो विषयमा नबोलौँ भन्दा भन्दा पनि त्यो विषय बोल्नुपर्ने बाध्यता छ। फेरि कुलमान घिसिङको विषयमा हुन त एउटा कार्यक्रम, एउटा एपिसोड नै त्यो बनाएर बोल्यौँ हामीले। हामी बोल्दा बोल्दै पनि अब झन् बोल्नुपर्ने स्थिति सिर्जना भएको छ। कुलमान घिसिङको पुनर्नियुक्तिलाई लिएर सरकार र जनता नागरिक बिचको जुन द्वन्द्व देखिएको छ नि डाक्टर साहब, सरकारले नगरिदिने, नेपाली जनतालाई कुलमान नै चाहिने, यो किन यस्तो भएको? यो सिर्जना गर्ने सरकार हो अथवा जनता हुन् अथवा कुलमान स्वयं हुन्? मैले यहाँबाट सुरु गरेँ।
यो त जुन सिस्टम हामीले अपनाएका छौँ नि, त्यो सिस्टमको चरित्रको बारेमा म भन्छु नि। यो सिस्टमले चाहिँ के माग गर्छ भनेदेखि accountability, meritocracy, transparency, reward and punishment. यो सिस्टम चाहिँ ती तत्त्वबाट चाहिँ परिचालित प्रणाली हो। यो वेस्ट मिनिस्टरियल न हो, यो त बाहिरबाट ल्याएको सिस्टम हो, हाम्रो नेपाली माटोको सिस्टम होइन यो। हामीले जे प्रतिक्रिया दिइराखेका छौँ त्यो चाहिँ या त हाम्रो माटोको अभिव्यक्ति हो, होइन भने त्यो सिस्टमले हामीमा ल्याएको जागरणको अभिव्यक्ति हो। अब त्यो माटो र जागरणको चेतनालाई शासक दलले आत्मसात गर्न नसक्दाको प्रतिक्रिया तपाईँ सडकमा देखिरहनु भएको छ।
अब शासक दलकै कुरा गर्ने हो भने शासक दलको चरित्रको बारेमा, शासक दलको जिनको बारेमा त डाक्टर साहबसित नजाउँ, किनभने डाक्टर साहबले त्यो धेरै बोलिसक्नु भएको छ। तर एउटा मात्रै कुरा के भने जब 74 सालमा अनुमोदन भएर यो शासक दल सत्तामा आयो, त्यसको मेनिफेस्टो हेर्दाखेरि अथवा त्यसले भनेका कुरा हेर्दाखेरि हाम्रो पार्टीको बहुमत अथवा दुई तिहाई बहुमत जे आए पनि हामी समाजवादको यात्रामा जान्छौँ भनेर उनीहरूले जनतालाई भनेका कुराहरू, हामी जनचाहना अनुरूप काम गर्छौँ भन्दाखेरि आफै के आफैले जान्नु कि भनेको मान्नु भन्ने एउटा हाम्रो लोककथन छ नि डाक्टर साहब, त्यो दुइटै गरेको देखिएन क्या सरकारले। जब जनताको चाहना एउटा छ, त्यही जनताको काम गर्न आएको सरकारले त्यही काम नगर्दाखेरि अब कसरी हामीले यो जनचाहना अनुरूपको सरकार भन्ने?
होइन, जनचाहना भनेको त उनीहरूले जुन 35% को मत आफ्नो ढ्वाङमा केन्द्रित गरेका छन्, उनीहरूले भनेका जनता चाहिँ ती हुन् नि त।
ए अरू 65% को लागि उनीहरू सोच्दैनन्।
नो, कम्युनिस्टिक एप्रोचबाट त आफूलाई समर्थन नगर्नेलाई उनीहरू जनतै भन्दैनन्, कुरै सिद्धिहाल्यो, प्रतिक्रियावादी, विरोधी, साम्राज्यवादी, विस्तारवादीका एजेन्टहरू भन्छन्, कुरै सिद्धिहाल्यो, पश्चगामी जम्मै त्यो भनिहाल्छन् होइन।
पश्चगामी।
त्यो कोणबाट त फेरि त्यो उत्तर आइपुग्छ। तर मैले खालि भनेको के भने उनीहरूले चाहिँ सुखी नेपाली, समृद्ध नेपाली के के भनिराखेका छन् नि त।
हजुर
अहिले मान्छेले एउटा भ्यालिड तर्क के उठाए भने यदि सरकारले सुखी नेपाली र समृद्ध नेपाल चाहेको हो भने कुलमानले के त्यस्तो विमाख गरेको थियो र?
हजुर
उनले त 18 घन्टाको लोड सेडिङलाई लोड सेडिङ मुक्त नेपाल बनाइदिएपछि त उनीहरूको समृद्धिलाई नै त्यसले त साथ दिन्थ्यो।
हजुर।
उनीहरूले यो पनि किन नसहेका भन्नेमा प्रश्न उठाए। त्यो एकदम गम्भीर प्रश्न छ। र मेरो पनि सरकारलाई सुझाव के हो भने तिमीहरूले चाहिँ यो जुन जनआवाज हो अहिलेको, किनभने तिमीहरूले जे जे गरेका छौ ती सबै निर्णयमा जनताको समर्थन अब अहिले छैन। जस्तो जनताले युवराजलाई मन नपराएको युवराजलाई नै ल्याए, जनताले सम्धि साहेबलाई मन नपराएको सम्धि साहेबलाई नै ल्याए, अर्को प्रेस सल्लाहकारको भाइ भनेर एउटा केटोको नाम आयो, त्यो पनि नातावाद कृपावाद अन्तर्गत भयो भन्ने प्रतिक्रिया भयो।
वामदेवकै कुरा गरौँ न हजुर।
तिनलाई अब वामदेवको चाहिँ उच्च कुरा छ। वामदेवको कुरा के छ भनेदेखि जनताले त्यसमा सिद्धान्त नै छ। यी चाहिँ खुजुरा क्लेरिकल कुराहरू भए, यी चाहिँ के कुरा भयो भने तिमीहरूलाई चाहिँ आम वर्गले नरुचाएको पात्र नै तिमीहरू किन छनौट गर्छौ भन्नेमा यी चाहिँ त्यतातिरका उदाहरण हुन्।
यी तपाईँले भनेका उदाहरणहरू भए।
यो चाहिँ सिद्धान्तमाथि के प्रहार हो के भने वेस्टमिनिस्टरले अघि मैले कुरा भने नि, त्यो मोडल अनुसार चाहिँ हामी निर्वाचनमा गयौँ। हामी निर्वाचनमा गएपछि यी यी पात्रहरूलाई चाहिँ जनताले अनुमोदन गरेनन्। जनताले अनुमोदन नगर्नुको मतलब हो 5 वर्षलाई तिनीहरू बहिष्कृत भए, किनभने जनता सार्वभौम सत्ता सम्पन्न भनेर व्याख्या गर्ने यिनीहरू नै हुन्। जुन सार्वभौम सत्ता सम्पन्न जनताले यिनीहरूलाई 5 वर्षको लागि तिमीहरू हामीबाट पर भनिदिइसक्यो, तिनीहरूलाई नै लिएर आउनु भनेको त जनअनुमोदन र जनताको सार्वभौमिकतालाई ठाडै उल्लङ्घन गर्ने कुरा, यो त अपराधै भइगयो नि। अब व्याख्या गर्छु यसको पनि, जुन अघि मैले दृष्टान्तको कुरा भने, अब यिनको हकमा चाहिँ सर्वोच्च नेता माधव कुमार नेपालले नै के भने यो स्वाभाविकै हो, यो भारतमा पनि हुन्छ, अन्त पनि हुन्छ। जनताले एकचोटि नो भने भन्दैमा उल्टो पो जनतालाई पो शिक्षा दीक्षा दिइरहेका छन्। भनेपछि यिनीहरूले पुरै बाटो बिराएको, जनतालाई भेडो ठानेको र राम्रो काम यिनीहरूलाई नचाहिएको र खालि आफ्नो स्वार्थ अनुसारका पात्रहरू, त्यो अनुसारको पात्रता र आफूलाई लागेको कुरा मात्रै लोकतन्त्र र त्यही नै सुशासन, त्यही नै कम्युनिजम, त्यही नै समाजवाद उन्मुख र त्यही नै उनीहरूलाई चाहिँ जनताले दिएको अनुमोदन भन्ने व्याख्या गरिदिए। अब यसलाई आम रूपमा नेपाली जनताले कसरी हिसाब किताब गर्ने, हामीले यहाँ स्वयंलाई उभ्याउनुको कुनै विकल्प छैन, किनभने कुलमानको हकमा यही हुन्छ भनेको थिएँ होइन मैले।
एकदम मैसँग भन्नुभएको थियो, अरू ठाउँमा पनि भन्नुभयो होला डाक्टर साहब।
अनि अनेक ठाउँमा मैले भनेको छु, मुख्य रूपमा यहाँ पनि मैले भनेको छु कि कुलमानलाई उनीहरूले, मैले त्यति बेला उल्लेख गरेको शब्द चाहिँ पृथ्वी प्रलय भयो भने म भन्न सक्दिनँ, होइन भने कुलमानको पुनर्नियुक्ति हुँदैन। पृथ्वी त झन्डै प्रलय भयो, 6 रेक्टरको भुइँचालो त त्यही बिहान आयो, 9 रेक्टरको आएको भए उनको नियुक्ति हुन्थ्यो, दुर्भाग्य 6 को मात्रै आयो।
9 रेक्टरको आएको भए त हामी नै रहन्न थियौँ कि डाक्टर साहब।
त्यसपछि म प्रधानमन्त्री हुन्थेँ नि त, कुलमानलाई नियुक्तिको भनेको बाबु कस्तो ठाडो बुझेको कुरा। त्यसपछि यी सबै ल्याङ्ग्रा कहाँ पुग्थे, के हुन्थे? म त अलिकति अजङ्ग खालको मान्छे छु, सङ्कटकाल अवस्था हुन्थ्यो, सेनाले पिकअप गर्थ्यो, मलाई नै प्रधानमन्त्री बनाउँथ्यो। किन अब अहिले प्रधानमन्त्री हुन लागेको त मै मात्रै रहेँ यो देशमा। म कुलमानलाई
तर दुर्भाग्यवश 9 रेक्टरको भूकम्प आइदिएन।
दुर्भाग्य 6 को मात्रै आयो। मैले भने पृथ्वी प्रलय हुनुपर्छ, पृथ्वीले पनि अलिकति त सुन्यो, विधाता कहीँ छ भने त्यसले पनि सुन्यो, तर यी बहिरा नेताहरूले, यिनका चाहिँ अन्धभक्त कार्यकर्ताहरूले, जुठे कार्यकर्ताहरूले पटक्कै सुनेनन्।
प्रकृतिले समेत यिनको कार्यशैली मन पराएन, सङ्केत त दियो नि।
पक्का आयो त कुरा त, 6 को मात्रै आयो, त्यहाँ 8 9 को आउनु पर्थ्यो।
तर नि डाक्टर साहब, यो यिनीहरूलाई प्रकृतिको सन्देश पनि सुनुवाई भएन, आउनुपर्ने जति पनि आइदिएन, त्यो हाम्रो गुनासो रह्यो। मैले यहाँनिर जान्न खोजेको कुरा जस्तो कुलमानको अहिले कुलमानकै विषय तातो छ, जता जाऊ कुलमान घिसिङकै कुरा छ, त्यही भावनाले पनि डाक्टर साहबलाई अब इरिटेट भए पनि मैले यो कुरा गर्नै पर्ने हुन्छ। मैले यहाँनिर जान्न खोजेको कुरो जस्तो वामदेव गौतमलाई केपीले रुचाए रुचाएनन्, उनी बाध्यतामा थिए के थिए त्यो कुरा छुट्टै छ, ढिलो गरी उनको चाहिँ राष्ट्रपति कहाँ पुग्यो भन्ने कुरा अहिले आइरहेछ। यो बिचमा धेरै पटक मन्त्री परिषद बैठक बसे, कुलमानको विषयमा डाक्टर साहबसँग हामीले महिनौ अगाडिदेखि कुरा गरिराखेका छौँ। आखिर केपी ओलीले अब पनि अझै प्रलय खोज्या हुन् अथवा जनताको आन्दोलन भयो सडकमा, यी सबै सुनेर गर्ने हुन्? अब चाहिँ सम्भावना के देख्नुहुन्छ, यो आन्दोलनले केपी ओलीलाई बिउजाउला र कुलमानलाई पुनर्नियुक्ति गर्न सहयोग गर्ला अथवा उनी अझै पनि कुनै पनि हालतमा नगर्ने पक्षमा तपाईँ के देख्नुहुन्छ उनको मनोविज्ञान?
मेरो विचारमा कुनै पनि हालतमा नै उनले गर्दैनन्, किनभने उनको कार्यशैली त हामीले देखिहाल्यौँ नि। जस्तो वामदेव सँग पनि उनको एक खालको समझदारी थियो, त्यो समझदारीलाई उनले सर्वथा लत्याएको नै र वामदेवलाई एउटा त्रुप कार्डको रूपमा प्रयोग गरेको नै देखियो। ठुलो एउटा बाध्यात्मक अवस्थामा उनले वामदेवका लागि त्यो निर्णय प्रक्रिया अगाडि बढाएको हो कि भन्ने भएको छ। त्यो वामदेव कति ठिक कति गलत अर्को डिबेटको विषय हो, तर यान्त्रिक रूपमा मात्रै मैले भनेको त्यहाँ त्यो भयो। युवराज एकदमै गनाएको व्यक्ति, व्यक्तिवादी, अराजनीतिक, असैद्धान्तिक, कम्युनिस्ट पार्टीको फोल्डमा पनि कहिल्यै नरहेको यस्तो खालको व्यक्ति भन्ने ठुलो आलोचना आयो, अनेकौँ विवादहरू आए। त्यसको अतिरिक्त चाहिँ 6 महिना चाहिँ 6 महिनाको जुन संवैधानिक व्यवस्था हो त्यसलाई पनि प्रयोग गरेर अर्को 6 महिना पनि दुराशयपूर्ण तरिकाले टिकाइराखे, किनभने वामदेवलाई नल्याएर उनको पुनर्नियुक्ति गर्ने भन्ने दुराशय प्रधानमन्त्रीसँग थियो। केही नलागेपछि वामदेवको प्रकरण बाहिर आयो, त्यसपछि पनि उनले युवराजलाई नै नियुक्ति गरिकन छोडे। अब अहिले अर्थ मन्त्रालयको
विशेष आर्थिक सल्लाहकार भनेर
जागरुकता र सक्रियता बढी अपेक्षित छ अहिले। त्यस्तो बेलामा त्यो मन्त्रालयलाई रोकेर भए पनि उनले यो गरिसकेपछि उनी के चाहन्छन् भन्ने कुरा सर्वत्र बजारमा छ।
अर्थमन्त्री,
अब कुलमानको प्रकरणमा आउँ। कुलमानको हकमा यति सजिलो मात्रै छैन, किनभने कुलमानलाई त्यहाँ नल्याउन एउटा यस्तो शक्ति लागेको छ जुन शक्तिलाई केपी ओली पनि निषेध गर्न सक्दैनन्।
त्यो शक्ति के हो डाक्टर साहब? हामी जनताले थाहा पाउने अवस्था होइन, जरुरी होइन।
अब एउटा चाहिँ स्थानीय रूपमा जुन त्यो यो झोलामा खोला बोकेर हिँड्छन् भन्थे नि, त्यो ग्याङ भयो एउटा लोकल्ली।
खोला, हजुर हजुर,
त्यो ग्याङलाई पनि ठाउँमा राख्यो नि कुलमानले त। कुलमान त एउटा हैसियत भएको छोरो हो नि त नेपालको, हामीहरू जस्तै हो क्या कुलमान भनेको। हामीलाई हल्लाउनु त्यति सजिलो हुँदैन नि त, निक्ने भए त्यही एउटा पद जान्छ भन्ने कुरा हुन्छ। हामी युवराज के हो खड्का कि के अरे त्यो केटो खतिवडा त होइनौँ नि हामी त।
खतिवडा
अब कुलमान त्यो टाइपको मान्छे, अब कुलमान त्यो टाइपको भन्ने उनको व्यवहारबाट देखिन्छ क्या।
कसैको सम्धि पनि होइन।
किनभने ती लोकल जो बिचौलियाहरू हुन्, झोलामा खोला बोकेर हिँड्ने ग्याङका, ती जम्मै यो पार्टीका मान्छे, जस्तो शिक्षा चलाउने, स्वास्थ्य चलाउने, यो खोलामा झोला बोकेर हिँड्नेहरू, यो सम्पूर्ण किसिमका बिचौलियाहरू जम्मै यिनीहरू नै हुन्।
झोलामा खोला राख्नेहरू
जम्मै यिनीहरू, यो मेडिकल माफिया साफिया जम्मै यिनीहरू नै हुन्, जम्मै वान अल क्या। र यिनीहरूले प्रवर्धन गर्ने भनेको यिनीहरूलाई नै हो, 100% यिनीहरूलाई नै हो। त्यो चिटिङ अस्पतालको क्वेसनहरू चाहिँ चोरेर लिएर आएर एमबिबिएसको विद्यार्थीहरूलाई चिटिङ पुष्टि भएको छ त। अनि तीमध्ये एउटालाई नै भर्खर नियुक्ति गरिरहेछन् केपी ओलीले। यिनको के चाहना हो र के चरित्र हो भन्ने कुरा अब बजारमा छरपष्टै छ क्या। यो
लाज अब निर्वस्त्र भाव
त्यो नि केही बाँकी नै छैन, त्यो पुरै सडकमा छ। यो भयो स्थानीय रूपमा। अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन यो जल माफियाको अन्तर्राष्ट्रिय जुन एउटा सञ्जाल हो, त्यो सञ्जालको मलाई लाग्छ ठुलो दबाब, जसरी यो गोविन्द केसीको प्रकरण छ नि, गोविन्द केसीको प्रकरणमा पनि अब कहाँनिर अन्तर्राष्ट्रिय सञ्जाल छ, गोविन्द केसीपट्टि अन्तर्राष्ट्रिय सञ्जाल छ कि यिनीहरूपट्टि अन्तर्राष्ट्रिय सञ्जाल छ, त्यो प्रश्न भइसकेको छैन।
सञ्जाल। हजुर।
तर एकदम जीवन मरणको सङ्घर्ष गरिराखेका छन् क्या यिनीहरूले। त्यसकारणले जुन यो जल माफियाको अन्तर्राष्ट्रिय, अब यो जल माफियाको अन्तर्राष्ट्रिय प्रशाखा चाहिँ अब एमसिसीसँग कति जोडिन्छ त्यो सम्भावनालाई पनि नकार्न सकिँदैन। किनभने यो एमसिसी भन्नेको जग हालेकै अहिलेका जलस्रोत मन्त्रीले हो, प्रचण्डहरूले हो, बाबुरामका पालामा यसको जग बनेको हो नि त। अनि त्यो जगमा चाहिँ एमसिसी उभिएको छ र त्यो एमसिसीको बोर्ड अफ डाइरेक्टरमा विद्युत कर्पोरेसनको एमडी पनि हुन्छ। सायद त्यहाँ एकदम कुलमानभन्दा पनि अनुकूल मान्छे राख्ने पनि अन्तर्राष्ट्रिय सञ्जालको यसमा खेलोमेलो हुनसक्छ। एकदम ठुलो एउटा सञ्जालले कुलमानलाई त्यहाँबाट बाहिर हटाएको
ए उनी स्वाभाविक 4 वर्ष पुग्यो, त्यसकारण कुलमान बहिर्गमन भए, विदाई भए भन्ने कुरा मात्रै यहाँ सामान्य छैन,
भनिगयो नि। अब उनले त यत्रो जनसागर अमेरिकामा पनि जुलुस निस्किसक्यो अहिले कुलमानलाई लिएर। र मैले सुरुदेखि वार्न गराएको थिएँ कुनै हालतमा दिँदैन नै भनेर।
लगातार बोलिराख्नु भएको छ।
यो कुनै हालतमा दिँदैन, किनभने मलाई अलिकति यसको सङ्केत मिलिसकेको थियो क्या। मैले कुलमान आफैलाई भेटेको थिएँ। यिनीहरूले जसरी कुलमानलाई बाहिर बजारमा बदनाम गरेका छन्, कुलमानको चरित्र त्यो हुँदै होइन। कुलमान प्योर जनजातिको छोरो भए पनि प्योरली एउटा चाहिँ सन्त जस्तो संस्कार भएको मान्छे रहेछन् कुलमान। मैले आफै भेटेको थिएँ उनलाई। उनको तड्किलो भड्किलो भन्ने केही पनि छैन उनको। मलाई एउटा भरपर्दो चियासम्म नखुवाएर त्यहाँबाट पठाए, खालि एउटा कालो चिया खुवाएर, किनभने त्यो त एकदम हाइफाई भएको अफिस हो नि त।
त्यहाँबाट मन्त्रीहरूले गाडी चढ्ने, मन्त्रीका आफन्तले गाडी चढ्ने,
त्यो त पुरै सोल्टीको चाहिँ प्याकेट मगाएर खाजा खुवाउने ठाउँ हो नि त्यो त। उनको चाहिँ के भने मितव्ययतालाई पनि मैले आफै देखेँ, बोलीचाली पनि मैले उनको आफै देखेँ। यिनीहरू अहङ्कारी भन्छन्, त्यो एकदमै होइन। अहिले त्यो यिनलाई जसले चिलिमेबाट निकालेकी थिइन् ती महिलाको के रात,
राधा गेवाली उनी माथि जाइलागेको छैन यति बेला,
अब उनले त के भनिन् भनेदेखि पत्रकारहरूलाई किनेर दुष्प्रचार गराउने मान्छे र जनतालाई उचाल्ने मान्छे हो यो कुलमान पो भनेकी थिइन् त उनले त।
प्रभावित पारेर आफ्नो प्रचार गर्न लगाउने हो भनिन् उनी।
ल भनेपछि पत्रकार पनि जम्मै दलाल हुन् भन्नु कि भन्यो नि त, यहाँ पो आयो त कुरा त। ल हेर्नु, पत्रकारलाई यसरी मुख छोड्न सक्ने मैले नेपालमा पहिलोचोटि कुनै एउटा मान्छे देखेँ नेपालमा। किनभने पत्रकारसँग पङ्गा लिन सजिलो छैन नि नेपाल, मेरो हालत बनाइदिन्छन् नि।
पूर्व मन्त्री
पत्रकारसँग पङ्गा लिएको हालत मैले कसरी भोगिरहेको छु त? त्यस्तो त पत्रकार जगत हो, त्यहाँ पनि हात हाले यिनीहरूले त। भनेपछि सानो आँट र शक्तिले यो गर्न सकिन्छ हो? यति ठुलो शक्तिले कुलमानलाई त्यहाँ नराख्ने प्रपञ्च लामो समयदेखि गरिआएको हुँदा मैले सुरुमै भनेको थिएँ यिनको नियुक्ति हुँदैन है भनेर। सायद सिरियसली लिएन होला मान्छेले। अब अहिले त जनसागर उर्ल्यो यहाँदेखि अमेरिकासम्म, मसाल जुलुसहरू भए, उनीहरूकै कार्यकर्ताहरू त्यहाँ गएर उफ्रिराखेका छन्, तर सरकार चटपटाउने बट्टी देखिँदैन।
मसाल जुलुस हुन्छ रातमा,
अब यिनीहरूले के भन्छन् थाहा छ? यो चाहिँ यो प्रतिगामीहरूको, यो चाहिँ दरबारियाहरूको साजिस हो यो। अब यो भन्छन् यिनीहरूले, किनभने कुलमान त यिनीहरूको कार्यकर्ता होइनन्,
माओवादीको दाग लगाउने, तत्कालीन माओवादीको दाग लगाएर त्यो ट्याग लगाएर केपी ओलीले अलिकति क्षुद्र र असुच्न भए कुलमानप्रति भन्ने एउटा तब्का पनि छ है डाक्टर साहब, त्यो चाहिँ के हो वास्तवमा?
अब यो त माओवादीले नियुक्त गरेको हो नि त हिजो यिनलाई, किनभने एमाले यिनीहरूलाई त्यहाँबाट निकाल्यो, निकाल्ने त्यहाँबाट निकाल्ने बित्तिकै यस्तै किसिमको जनसागर त्यहाँ पनि उर्ल्यो।
राधा गेवालीले निकाल्यो,
त्यो उर्लिने बित्तिकै माओवादीले टपक्क टिपिहाल्थ्यो नि, जस्तो उसले त प्रहरीको आइजी टिप्थ्यो, सेनाको कर्नेल टिप्थ्यो, सूर्यबहादुर सेनहरू टिप्थ्यो, यसरी टिप्थ्यो नि त। माओवादी भनेको त यस्तो हो नि त फेरि। त अब उसले किन टिप्यो मलाई थाहा भएन, कुलमानलाई नै उसले किन टिप्यो त्यो मलाई थाहा भएन। अब कुलमान त्यति बेलासम्म माओवादीसँग सहकार्य उनको अगाडि बढिसकेको थियो कि त्यो पनि मलाई थाहा भएन। तर कुलमानले ती सबै कुरालाई चाहिँ पर्दा पछाडि पुर्याएर कार्यद्वारा कुलमान त्यो सबै केही भए पनि नभए पनि लोड सेडिङ मुक्त गरेर नेपाललाई चाहिँ उज्यालो बनाउने मान्छे हो भन्ने कुरा मात्रै हाइलाइटेड भयो।
त्यति मात्रै भएन, टाट पल्टिन लागेको विद्युत प्राधिकरणले मुनाफामा पनि लगे,
अब त्यो मुनाफामा लैजाने, चुहावटलाई रोक्ने, त्यहाँभित्रका
व्यवस्थापन कर्मचारीको ढिला सुस्तीका कुराहरू,
कर्मचारीहरूको जुन दादागिरी हो नि त्यहाँभित्र, तिनीहरू त डकैतीको शैलीमा ट्रेड युनियनिस्टहरूले त्यहाँ डकैती डालेको हुन्छ नि त्यहाँभित्र। त्यस सानेबानी सिद्ध्याउने यिनीहरू नै हुन्, त्यो टेलिकम सिद्ध्याउने यिनीहरू नै हुन्, आयल निगम सिद्ध्याउने यिनीहरू नै हुन्, अख्तियार सिद्ध्याउने यिनीहरू नै हुन् नि त।
टेलिकम
अख्तियारको अहिले त्यो ठुलो यो आयल निगमको फाइललाई चाहिँ त्यो फाइललाई चाहिँ तामेलीमा पुर्याउने त्यहाँ यी नै हुन् नि त।
गोपालबहादुर खड्काको फाइल थियो नि तामेलीमा
र यीमध्ये एउटालाई नै त्यहाँको प्रमुख बनाउने साजिस अन्तर्गत त्यो फाइल तामेलमा पुर्याइएको छ नि त। अब कुलमान जस्तै मानिलिउँ अख्तियारमा पनि भयो, नवीन घिमिरे नभएर कुलमान जस्तै अख्तियारको प्रमुख भयो भने त त्यो फाइललाई त तामेलीमा त फेरि पठाइँदैन नि त। त यो खालको पात्र यिनीहरूलाई चाहिनेमा दुर्भाग्यले कुलमान त्यो खालको पात्र परिदिएन। त्यो भएको हुनाले एउटा मरेको लास, किनभने कर्मचारीले त त्यो खरदारदेखि सचिवको अन्तरालमा टिप्पणी उठाउँदा उठाउँदा उसको सम्पूर्ण स्वाभिमान, उसको हैसियत, उसको प्रतिभा सबै विनष्ट भइसकेको हुन्छ। कोही यदि त्यो विनष्टताबाट बचेको भयो भने त्यसलाई फेरि कहिले पनि अगाडि आउन दिइँदैन र यस्तै लाचार छायाहरूलाई मात्रै त्यहाँ राखेर चाहिँ संयन्त्रहरू बिगारिन्छ। त यो प्रपञ्च नेपालको प्रहरीलाई उनीहरूले यसै गरे, कर्मचारी तन्त्रमा यसै गरे, कुटनयिक नियोगहरूमा हिजो हेर्नु त राजाका पालामा कस्ता कस्ता कुटनयिकहरू हुन्थे। हाम्रो यो यदुनाथ खनाल भनेपछि, केशरबहादुर केसी भनेपछि, डाक्टर भेकबहादुर थापा त अहिले पनि जिउँदैछन् नि त। त्यो खालका चाहिँ कुटनयिक एउटा व्यक्तित्वहरू पनि हाम्रो परराष्ट्रले चाहिँ विकास गर्थ्यो। योजनाविदहरू पनि डाक्टर हर्क गुरुङको नाम लिएपछि, डाक्टर मोहनमान सैजू भनेपछि, पृथ्वीराज लिगल भनेपछि हेरौँ न यहाँ उनीहरूले नै हाम्रो नेपालको प्रादेशिक संरचना, योजनाबद्ध विकास प्रणाली उनीहरूले नै निर्माण गरिदिएको जग हो नि त यो। अब विश्वविद्यालयमै जाउँ न, विश्वविद्यालयमा कस्ता कस्ता प्रशासकहरू हुन्थे त्यहाँ। हाम्रो नै जगतमोहन अधिकारी भने साधारण प्रशासक भने पनि, रामचन्द्र बहादुर सिंह भने पनि, त्रैलोक्यनाथ उप्रेती भने पनि, हाम्रो रुद्रराज पाण्डे भने पनि, त्यस्ता त्यस्ता मानिसहरूले नेपालको शैक्षिक जग, उनीहरू चाहिँ निरङ्कुश प्रणालीबाट हुर्किएका थिए। उनीहरूमा एउटा अभिजात्यता पनि थियो, तर राष्ट्रिय प्रतिबद्धता पनि उनीहरूसँग सँगसँगै थियो। त अहिले चाहिँ के भयो भने के अरे लाचार, अकर्मण्य र चाहिँ व्यक्तिगत स्वार्थ मात्रै हेर्ने कुत्सित नियत भएका अत्यन्तै निम्सरा, जस्तो अहिले भनौँ न हामीले चाहिँ यही चाइनाको लागि निवर्तमान राजदूत रहिसकेका हाम्रा लीलामणि पौडेल चाहिँ मुख्य राम्रो मान्छे भन्थे नि यिनीहरूले, स्वाभिमानी, घुस नखाने, यस्तो त्यस्तो भन्थे नि त।
हो।
अब बालुवाटारमा उनको संलग्नता रहेछ। अब भनेपछि अरूको त नामै लिने कुनै अवस्थै छैन। मोलतोल गर्ने, आफ्नो व्यवस्थापन गर्ने, छोरालाई पढ्न पठाउने, छोरीलाई पढ्न पठाउने, यो रूपमा उनीहरू चाहिँ फँसेका छन्। त यहाँ अहिले अख्तियारमा भयङ्कर ठुलो साजिस भइराखेको छ। नवीन घिमिरेलाई उनीहरूले त्यो अन्तर्गत दुरुपयोग गरेर त्यो फाइलहरू तामेर सारा उनीहरूले योजनाबद्ध हो त्यो। अब आज पनि हाम्रो चाहिँ निर्णय गर्ने कुरा थियो, यिनीहरूको काम मोलतोल मिलेन क्यारे, शेरबहादुरले म आइसोलेसनमा छु भनेर फेरि रोके, किनभने उनले त जयबहादुर चन्दको पैसा पहिले खाइसकेको छ, आइजीको निमित्त 16 करोड पहिले बचाएको भन्ने छ, त्यो भुक्तानी भएको छैन, उसले उताबाट दबाब दिएको दिएकै होला।
कुन चाहिँ सुनसाउको पैसा हो फेरि त्यो, फेरि पैसा त्यो भाटभेटानीको साउले हालेको रहेछ नि त यो बालुवाटार, यस पैसा हाल्ने चाहिँ साउ हुन्छ फेरि पर। अरू जम्मै बन्द हुँदा पनि भाटभेटानी बन्द भएन नि अस्ति, कारण त्यही थियो।
हो, पहिला पहिल्यै पैसा तिरिसकेको छ,
मतलब उनीहरू चाहिँ प्रभाव राख्ने, हैसियत राख्ने पात्रहरू हुन् उनीहरू। आर्थिक दृष्टिकोणले यो, राजनीतिक दृष्टिकोणले ऊ, प्रशासनिक दृष्टिकोणले त्यो, कूटनैतिक दृष्टिकोणले ऊ भनेर उनीहरूले चाहिँ यसरी प्रपञ्च मिलाएको हुन्छ। अब हामीले हेर्दाखेरि खालि कुलमानको नियुक्ति भएन भन्ने मात्रै देखिन्छ। अब कुलमानको कहाँ नियुक्ति हुन्छ त नि?
त्यो धेरै ठाउँबाट प्रभावमा छ। त्यो तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय केही उदाहरण दिइसक्नुभयो। अब नि डाक्टर साहब, जस्तो कुलमान घिसिङकै कुरा गर्दा सडकमा आन्दोलन भइसक्यो, डाक्टर साहबले देख्नु भएको छ, मसाल बल्न थालिसक्यो। अब यो आन्दोलन अमेरिकासम्म गइसक्यो, यो उग्र बन्दै गयो भने त यो नियन्त्रण बाहिर पनि जान सक्ने अवस्था रहन्छ। यतातिर सरकारको ध्यान छैन, यसले के व्यवस्थै पनि पल्टिन सक्छ है भनेर कतिपय त बोल्न थालिसक्यो डाक्टर साहब।
होइन, व्यवस्था पल्टिने शक्तिको उपस्थिति भइदिएको भएदेखि त त्यसले एउटा सन्तुलनकारी काम पनि गर्थ्यो र व्यवस्था पल्टिएको र पल्टिने तर्फको शक्तिको एउटा प्रदर्शनी पनि यिनीहरूको लागि एउटा चुनौती त हुन सक्थ्यो। अब व्यवस्था नै पल्टिने विकल्प म अगाडि देख्दिनँ। जस्तो मान्छेहरू के भनिरहेछन् भनेदेखि अहिले हामीहरूलाई नै उनीहरू हामीहरूतिरै हेरिरहेछन्, तपाईँहरू एक ठाउँमा आउनु पर्यो, राजनीतिक दल खोल्नु पर्यो। बिचरा उनीहरूलाई थाहा छैन नि राजनीतिक दल कसरी गठन हुन्छ, राजनीतिक शक्ति कसरी आर्जित हुन्छ, कसरी सत्तामा गइन्छ, त्यसपछि के हुन्छ भन्ने कुरा आम मान्छेलाई थाहा हुँदैन नि। नत्र प्रधानमन्त्री हुन मलाई रहर छैन होला, माधव नेपाललाई नै, प्रचण्डलाई नै प्रधानमन्त्री हुन कत्रो रहर, हेर्नु त के हाल भयो। अब अहिले आएर पेरिस डाँडामा बैठक गर्नुपर्ने अवस्था बन्यो 2-3 वर्षपछि। अब तर जनताले चाहिँ एउटा चाहना राख्छ। जनताले के चाहना राख्छ भने म एकदमै अपहेलित भएँ, म एकदमै पीडित भएँ, मैले पानी पाइनँ, बिजुली पाइनँ, टेलिफोन पाइनँ, रोजगारी पाइनँ, स्वास्थ्य पाइनँ, शिक्षा पाइनँ, केही गरिदेऊ न, मेरो छोराले पढ्न पाएन, छोरीले पढ्न पाएन, विश्वभरि चाहिँ छोराछोरी पठाउनु पर्यो, म अप्ठ्यारोमा परेँ। उसले यो अनुभूति मात्रै गर्छ। तर ती चिजहरू कसरी हासिल हुन्छन् र कसरी मान्छेले भित्रभित्रै मोलतोल गरेर विभिन्न किसिमको माफियाहरूको चाहिँ प्रयोगद्वारा यो सब प्रपञ्च चाहिँ खडा गरिराखेको हुन्छ भन्ने कुरा आम मान्छेलाई थाहा हुँदैन नि। त्यसकारण अहिले नै वैकल्पिक शक्ति भन्ने कुरा मेरो दिमागमा छैन। किनभने हिजो राजा एउटा विकल्पको रूपमा रहन्थ्यो, अहिले पनि राजाले भोलि पनि राजाले भन्ने एउटा लामो समय हाम्रो गुज्रियो नि। त्यसपछि ए यो पो रहेछ भन्ने निर्णय गरेर त्यही माफियाले राजालाई जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याइयो, ऊ नागार्जुन पुग्यो, सिद्धियो। त्यसपछि अदालत थियो, यस्ता कतिपय कुराहरू अदालतमा पुग्थे, अदालतलाई पनि उनीहरूले आजको अवस्थामा पुर्याए, त्यो पनि यिनीहरूले नै क्याप्चर गरिसकेको अवस्था। प्रहरीलाई त यिनीहरूले पहिल्यै सिद्ध्याइसकेको छ। अब एउटा सेना छ, त्यसलाई पनि लखिरको फकिर भनिसके, ऊ बोल्न सक्ने अवस्थामा छैन, किनभने ऊ यति सञ्जाल र अलमलमा फसेको छ कि टाउकै उठाउन सक्ने अवस्थामा छैन। भनेपछि वैकल्पिक राजनीतिक शक्ति कहाँ छ र यहाँ?
भनेपछि यो कतिपयको आकलन छ नि, यो कुलमानको आन्दोलन अझै उग्र बन्दै गयो भने व्यवस्था नै धरापमा पर्न सक्छ भन्ने यो गलत आकलन हो।
त्यो त मैले देख्दा गलतै हुन्छ, तर अस्तव्यस्तता र अराजकता आयो भने त्यो सरकारको लागि राम्रो छैन नि त। त्यसले गर्दा चाहिँ अझ जुन यो सङ्क्रमणकालीन जुन स्थिति हो, किनभने अहिले जनजातिहरू पनि असन्तुष्ट भन्ने छ, दलित पनि असन्तुष्ट भन्ने छ, मधेसको कुरा पनि जाइँको ताइँ छन्, अनि हाम्रो गोविन्द केसी जुम्लामा गएर उत्तानो टाङ लगाइराख्नु भएको छ, 19 चोटिको अनसन भन्ने छ। यो चाहिँ सरकार विरुद्धको ग्रान्ड डिजाइन हो भनेर योगेश भट्टराईले भनिसके। उनीहरू जहीँ पनि ग्रान्ड डिजाइन देख्छन् नि त। अब यो कुलमानको पनि अलिकति अगाडि बढ्यो भने यो पनि ग्रान्ड डिजाइन हो भनिदिइहाल्छन्, अनि ती उनीहरू कुटपिट गर्न आउलान्, भिजिलान्तेहरू अगाडि सर्लान्, अनि त्यसले त एउटा अस्तव्यस्तताको स्थिति ल्याइपुर्याउँछ नि त।
कहाँ गएर टुङ्गिन्छ त डाक्टर साहब? यदि सरकारले कुलमानलाई पुनर्नियुक्ति नगरिदिने, कुलमानका समर्थकहरू 77 जिल्लामा आन्दोलित हुने, अमेरिका विदेशमा समेत आन्दोलित हुने अवस्था आउने हो भने यसको टुङ्गो लाग्ने अवस्था कसरी देख्नुहुन्छ तपाईँ?
अब यो साँच्चै कुलमानलाई लिएर यो किसिमको प्रतिक्रिया अब विश्वव्यापी हुन्छ, नेपालव्यापी हुन्छ भने त सरकारले मलाई लाग्छ चाँडोभन्दा चाँडो पुनर्विचार पनि गर्न सक्छ, किनभने नारायण काजीले प्रतिक्रिया दिइसकेको छ।
तर त्यहाँ सूर्य थापाले फेरि अर्को प्रतिक्रिया दिए नि त।
अब सूर्य थापाले त शक्ति बोल्दैन नि त, खालि एउटा प्रतिक्रिया मात्र दिन्छ। नारायण काजी भनेको त एउटा शक्ति हुन्छ नि त।
तर नारायण काजी शक्ति हो, पार्टीको बोली होला, सूर्य थापाको फेरि केपी ओलीको बोली होइन र सूर्य थापा
होइन, पार्टीको बोली होइन, पार्टीको बोली चाहिँ होइन,
प्रवक्ताको हिसाबले भने मैले
त्यो चाहिँ त्यो अवाञ्छितै हो, त्यस प्रवक्ताले त्यसरी बोल्ने त होइन। तर के भने यी विभिन्न किसिमका समूहहरूको सम्मिलनबाट यो पार्टी बनेको हुनाले एउटा शक्ति त नारायण काजी भयो नि त। सूर्य थापालाई जस्तो हेप्न सकिँदैन नि नारायण काजीलाई त्यहाँ, किनभने त्यो लहरो गएर प्रचण्डसँग गएर टाँसिन्छ, अनि त्यही अलिकति अगाडि बढेर अर्को बादलसँग गएर टाँसिन्छ, यसरी टाँसिन्छ नि त। त्यो भएको हुनाले र आम जनताले पनि कुलमान चाहिँ हाम्रो कुलमान हो भन्ने रूपमा ओन गर्यो नि। र उनीहरूका जति पनि मानिसहरूले कुलमानको विरुद्धमा बोले, गैर जिम्मेवारी र अविश्वसनीय, जनताले घृणा गर्ने एउटा लवजबाट, सूर्य थापाकै कुरा गर्दा पनि अघि उर्मिला अर्याल कि के भन्यौँ हामीले, राधा गेवालीकै कुरा गर्दाखेरि पनि त्यो एकदम गैर जिम्मेवारपूर्ण अभिव्यक्ति छ क्या त्यो।
राधा के
अब किनभने सूर्य थापा आफैले जिन्दगीमा एउटा पनि परीक्षा पास गरेको छैन, लोकमान जस्तै हुन् नि उनी पनि, खालि के अरे नेताले टिपेर ठाउँमा पुर्याएको।
टिपेर
जसले जिन्दगीमा एउटा परीक्षा पास गरेको छैन उसले कुलमान जस्तो स्वयंलाई स्थापित गरिसकेको व्यक्तिलाई अनि प्रतिस्पर्धाबाट जाब एउटा एमडीको पदमा आउनुपर्छ भन्नु त अत्यन्तै लज्जास्पद अभिव्यक्ति हो नि त।
यिनीहरूको कुलमानप्रतिको यस्तो क्षोभ, यस्तो असहिष्णु पारा चाहिँ किन देखिरहेछ केही केही पात्रहरूको? तिनीहरू पनि कहीँबाट प्रभावित हो। तपाईँले अघि भन्नुभयो नि जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै अथवा निजी क्षेत्र झोलामा खोला हाल्नेहरू अथवा त्यहाँ कहीँ कतैबाट प्रभावित भयो हुन् कि त्यो स्कुलिङ नै त्यस्तै हो सूर्य थापाहरू,
अब ती दुइटै कुरा हुन्। तेस्रो चाहिँ कुरा के हो भने यो कुलमान त यिनीहरूको लेबी तिर्ने कार्यकर्ता भइदिएन नि त। यिनीहरूको चाहिँ के हुन्छ भनेदेखि त्यस्तो गरेर एउटा लाचार र कमजोर एउटा लेबी तिर्ने लठुवालाई लगेर त्यहाँको एमडी बनाउने, अनि त्यो एमडीको चेयरमा गएर आफू बस्ने, अनि त्यहाँबाट
त्यसलाई चाहिँ त्यसको नायबी आफूले चलाउने,
त्यसको नयाँ बी आफूले चलाउने र अनि त्यहाँ सानो कर्मचारी भर्ना गर्नु पर्यो, आर्थिक सहयोग लिनु पर्यो, त्यसको ठेक्कापट्टा चाहिँ गाडी चढ्नेदेखि तलसम्म ठेक्कापट्टा, किनभने यसको त सञ्जाल भयो नि, यो त पुरा राष्ट्रिय सञ्जाल छ नि, यो त विद्युत भनेको त घर घरमा आएको संस्था भयो नि त यो त।
गाडी चढ्नु पर्यो, त्यहाँको
अनि त्यसलाई दोहन गर्नको लागि चाहिँ अब कुलमानले त ठ्याक्क रोकिदियो, सब छिद्रहरू बन्द भए।
सब छिद्रहरू बन्द भए,
त्यहाँभित्र पनि जुन ट्रेड युनियनिस्टहरूको जुन, किनभने अघि पनि हामीले भन्यौँ नि, यी सम्पूर्ण संस्था सिद्ध्याउने त त्यहाँभित्रका कर्मचारी नै हुन्, नेतासँग मिलेर त्यहाँभित्रका, जस्तो अहिले नै भनौँ न, अब चाहिँ नेवानीकै कुरा गरौँ न, राजाको पालामा अन्तिम समयमा त्यहाँ 28वटा जहाज थिए ठुला साना गरेर, युरोप सेक्टरसम्म चाहिँ हाम्रो जहाज राष्ट्रिय ध्वजा वाहक जहाज चाहिँ उड्थ्यो, लन्डनसम्म जान्थ्यो, हाम्रो टोकियोसम्म जान्थ्यो। अहिले त युरोपले त हामीलाई त ब्ल्याक लिस्टमा हालिदिएको छ नि त। अब यो खस्किँदै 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 6वटा जहाजमा आएको छ, अब 28बाट 6मा आयो र जो चिनिया जहाजहरू दुईवटा ग्राउन्डेड भइराखेका छन्, करोडौँको त्यो घाटा छ त्यो दुईवटा जहाजले गर्दा।
28बाट 6मा झऱ्यो।
त्यसको लागि कर्मचारीहरूको तलब मात्रै 25-30 करोड जान्छ भन्ने छ वार्षिक। त्यो सबै लुटिराखेका छन् यिनीहरूले र त्यसको कमिसन माथि आइराखेको छ। त कुलमान र कुलमान जस्ताहरूले, जस्तो नेवानीमा नै अहिले कुलमान जस्तो अर्को व्यक्ति त्यहाँ पुग्दैन, त्यो मरेको एउटा त्यो ल्याङ्ग्रो कर्मचारीलाई लगेर त्यहाँ राखेर चाहिँ घोडा चढे जस्तो त कुलमान वा कुलमान जस्तो मान्छे पुगिदियो भने त हुँदैन नि त। हो, यसका लागि सूर्य थापाहरूलाई चाहिँ चिटचिटाट भइराखेको छ।
यो सूर्य थापाहरूको चिरचिटाहटको बारेमा डाक्टर साहबले खुलस्तै बताइदिनु भयो। अझ अर्को पक्ष के सुनिन्छ भने स्वयं विद्युत प्राधिकरणभित्रबाट नै कुलमान विरुद्ध चुक्ली लाउने काम भइरहेछ। जो उनको प्रतिस्पर्धी भएर आउन चाहने पात्रहरू हुन्छन् नि, तिनीहरूले नै प्रधानमन्त्री अथवा सरकारलाई कुलमानका गलत चुक्लीहरूलाई नै, जस्तो ट्रेड युनियनप्रति असहिष्णु भयो, तपाईँले अघि भने जस्तो पत्रकारहरूलाई आफ्नो मपाई गरेर प्रचार गरायो, अथवा प्रधानमन्त्री र ऊर्जा मन्त्रीको भनेकै नमानेर कर्मचारीको सरुवामा चाहिँ सरकारमा नै बाधा पुर्यायो भन्ने चुक्ली लाइन्छ अरे भन्ने सुनिन्छ डाक्टर साहब, यो पनि सत्य हो?
त्यो हुनसक्छ, किनभने ट्रेड युनियनहरू चाहिँ जस्तो कर्मचारीमा पनि, जस्तो कर्मचारी जस्तो सामान्य प्रशासन मन्त्रालय चाहिँ सामान्य प्रशासन सचिवले चलाउँदैन अहिले, त्यहाँको कर्मचारी युनियनको नेता जो सुब्बा तहको हुन्छ उसले चलाउँछ। उसले ल यसलाई यहाँ फलानालाई सिडिओ बनाउनु, यसलाई एलडिओ बनाउनु, यसलाई निर्देशक बनाउनु भनेपछि त्यो फाइनल हुन्छ। त्यसपछि ती नेताहरूले काम गर्नु पर्दैन, काम वैधानिक रूपमै काम गर्नु पर्दैन, युनिभर्सिटीसम्मै यस्तो हुन्छ, वैधानिक रूपमै काम एउटा ग्याङले नै काम गर्दैन, 100-200 कर्मचारीले पुरै त्यो समूहले नै काम गर्दैन। त्यसपछि चाहिँ ठेक्कापट्टा उनीहरूको निर्देशनमा, सरुवा बढुवा उनीहरूको निर्देशनमा, त्यसपछि उनीहरूको जो त्यो नेतृत्वबाट उनीहरू अवकाश भइसकेपछि उनीहरूको घोषित रूपमै केहीको अन्तर्राष्ट्रिय विमानस्थलमा, केहीको तातोपानी भन्सारमा, केहीको भैरवा भन्सारमा, केहीको वीरगञ्ज भन्सारमा र केहीको काँकडभिट्टा भन्सारमा सेटै हुन्छ। फेरि यो राज्य त यिनीहरूले त चाहिँ पुरै माकुराको त्यो बच्चाले खाए जस्तो खाइसक्यो नि त।
तर डाक्टर साहबले भने जस्तै ठ्याक्कै एउटा प्रसङ्ग आयो, मलाई एकजनाले अन्तर्वार्तामै भन्नुभएको थियो, एकजना ट्रेड युनियनको नेताले मन्त्री थर्काएर तेरो मन्त्री पद खाइदिन्छु भनेर मन्त्रीलाई समेत थर्काउने हिम्मत राखे रे भनेपछि त्यो एउटा एमडीको के लाग्ला र डाक्टर साहब?
मन्त्री जाबो त मन्त्री के ऊ त्यो लालबाबु पण्डित के कुन हालत गराइदियो, यिनीहरूले त गराइदिएको हो नि। अलिकति लालबाबुको पनि नाम थियो नि त, खोइ त लालबाबु अहिले सिद्ध्याइदियो नि त।
सकाइदिए
त्यो भएको हुनाले अब
भने कत्रो पावर ट्रेड युनियनको नेताको
ल ट्रेड युनियनको नेताको होइन बाबु, तपाईँलाई कस्तो यो नै थाहा भएन। कस्तो छ भनेदेखि पञ्चायतकालदेखि नै कर्मचारीभित्र, शिक्षकभित्र, प्राध्यापकभित्र सर्वत्र चाहिँ पार्टीका चाहिँ संरचनाहरू बने, ती चाहिँ पार्टीसँग आबद्ध हुन्छन्, तिनको चाहिँ ठाडै माथिसँग चाहिँ लिङ्क हुन्छ, माथिसम्म नै ठाडै लिङ्क हुन्छ। अनि त्यो शक्तिको आधारमा उनीहरू चाहिँ एउटा हैसियत बनाएर त्यहाँ चाहिँ उनीहरू इसारै इसारामा उनीहरूले त्यो सबैलाई आफ्नो कमान्डमा लिइसकेका हुन्छन्। हामीले बाहिर देख्दाखेरि पो जस्तो अहिले त्यो सम्धि एकजना त्यहाँ आएको मात्रै हामीले देख्यौँ नि, सम्धि कति पावरफुल भन्ने मान्छेलाई थाहै छैन नि त, उनको के सूत्र हो भन्ने कुरा मान्छेलाई थाहै छैन नि त। सम्धिकै सम्धि उनकै साडु त हुन् नि नवीन घिमिरे भनेका अख्तियारका प्रमुख। अब अहिले हामीले सूर्य थापाको भाइलाई मात्र देख्यौँ। अब अहिले अब तपाईँ त्यहाँ जानु, त्यहाँ गएपछि त्यहाँ मान्छेले चाहिँ एकजना शाक्य भन्नेलाई उनीहरूले अगाडि सारे,
अख्तियारमा ए हितेन्द्र
नो विद्युतमा
केपी ओलीको सालो भन्ने नै आयो,
भनेर अगाडि सारे होइन। अब मैले उनको आफ्नै कानले मैले सुने, उनी दृढ रूपमा चाहिँ कुलमानकै पक्षमा छन्,
हितेन्द्र मान सिंह हो कि के भन्ने छ?
हितेन्द्रमान शाक्य आफै कुलमानको उनी पक्षमा। यिनीहरूलाई अप्ठ्यारो के भयो भने तिनलाई नै ल्याएपछि तिनको लागि यो गरेको रहेछ भन्ने बदनाम हुने भयो। त्यसपछि उनीहरूले अर्को एउटा ल्याङ्ग्रो कोइरालो भन्ने मामला उनीहरूले अगाडि सारे। त किन उनीहरू पनि कम बाटा त छैनन् नि, किनभने उही शाक्य पहिले भनिसकेको छ यो शाक्यलाई केपी ओलीले आफ्नो सालाको लागि भनेर पहिले प्रोपोगेन्डा गरिदिइहाले, त्यो नजन्मिँदै मरिहाल्यो बिचरा। त्यो शाक्य भएकै आधारमा त्यो सालो पनि पर्छ कि पर्दैन, नातेदारी पनि हो कि होइन थाहा छैन, तर बदनाम गरिदिइहाले होइन। तर मुख्य कुरा चाहिँ के भने त्यहाँभित्र कर्मचारी ट्रेड युनियनिस्टहरूको चाहिँ एउटा ग्याङ हुन्छ, जो चाहिँ काम अघि मैले भने नि, यसले चाहिँ युनिभर्सिटी बिगार्यो, यसले नेवानी बिगार्यो, यसले आयल निगम बिगार्यो, यसले टेलिकम्युनिकेसन बिगार्यो, सबै देशै बिगार्यो नि त यसले। अब यसले के गर्छ, यो देश बेच्ने कुरामा मात्रै ऊ सफल भइराखेको छैन, उसले देश बेच्ने पूर्वाधारहरू चाहिँ खडा गरिसक्यो। किनभने सम्पूर्ण संरचना सिद्ध्याउनु भनेको त देशै धाराशाही हुने कुरा हो नि त। त थाहा छैन त यिनीहरूलाई, जस्तो नेवानी धाराशाही हुनु भनेको अनि आफ्नो भाग्य र भविष्य समाप्त हुनु हो भन्ने कुरा त्यहाँको कर्मचारीलाई थाहा छैन होला। जस्तो अहिले जुन हाम्रो यो विद्युत प्राधिकरणको जुन हाई हाई छ, त्यसको जुन गौरव छ, कत्रो प्रतिष्ठा छ त अहिले लोकमा चाहिँ विद्युत प्राधिकरणको, यो ती सबै कर्मचारीको लागि गौरवको कुरा होइन। त्यसलाई त उनीहरूले प्रवर्धन पो गर्नुपर्छ त।
तर त्यहीका कर्मचारी कुलमान नआओस् भन्ने पनि छन् भन्ने सुनिन्छ।
स्वाभाविक छन् र त्यही जगमा यिनीहरूले यति गरिराखेको छ। यो त यिनीहरूले चाहिँ त्यहाँ उनीहरूको अलरेडी विकल्प छ, त्यहाँ कसलाई लैजाने भन्ने क्यालकुलेसन प्रचण्ड र वर्षमानहरूले गरिसकेका छन्। केपी ओलीको त बदनामी मात्रै हो नि त यसमा त उनीहरू नै छन् नि त। तर कति बाठा छन् त उनीहरू यहाँ। केपी ओलीको मात्रै बदनाम छ, सूर्य थापाको मात्रै बदनाम छ, तर वर्षमान पुनको त चाहिए जति बदनाम छैन, प्रचण्डको त नामै आइराखेको छैन। उल्टो नारायण काजीले कुलमानको पक्षमा छु भने जस्तो गरेर नाटक बाहिर गरिदिए। त यो सम्पूर्ण जुन एउटा कम्प्लिकेसन छ नि, यो कम्प्लिकेसनको जुन वास्तविक चुरो चाहिँ अघि मैले भने त्यो सञ्जालको हातमा छ क्या।
चुरो कुरो
त त्यो सम्पूर्ण उसँग छ।
त्यसले रिमोट चलाइरहेछ।
यी सब त के नन्दी भिरिङ्गीहरू मात्रै हुन्।
त यो चिज चाहिँ यी सबैको चाहिँ कर्मचारी फलानु सानो सानो स्वार्थ उनीहरूले बोकेका छन्, त्यो कुरा सत्य हो। तर पछि हेरेर राख्नु होला, भ्याट कहाँबाट एउटा अर्कै व्यक्ति त्यहाँ आइपुग्छ। यहाँ उनीहरूले मुकेश काफ्ले मुकेश काफ्ले भनेका छन्, मुकेश काफ्ले कहाँबाट यहाँ आउँछ,
मुकेश काफ्ले त काङ्ग्रेसको देउवाले विभागमा लगेर मनोनित गरिसके,
कहाँबाट हुन्छ? त्यो हुनै नसक्ने कुरा, त्यो अकाल पनि बेकारमा आज पनि मुकेश भनेको छ, भोलि पनि मुकेश भनेको छ, मुकेशको सम्बन्धै छैन यसमा।
तर उनले एउटा सल्लाह दिएछ नि डाक्टर साहब, कस्तो लाग्छ? कुलमान घिसिङ अब त्यहाँ गएर एउटा कार्यकारीको लागि मरिहत्ते गर्ने होइन, कुलमान घिसिङ त प्रधानमन्त्री बन्ने हो, कुलमान घिसिङ त मन्त्री बन्ने हो। बरु उहाँले उज्यालो नेपाल अभियान चलाउनु भएको छ, मैले नै राख्दै पार्टीको नाम उज्यालो नेपाल पार्टी चलाएर प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ कुलमान, कहाँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको लागि मरिहत्ते गरे भनेर तिनै मुकेशले भने।
अनि त्यसो भने ती मुकेशले पनि त जब एउटा नेपाली काङ्ग्रेसको थाङ्ने विभागको सदस्य हुनुभन्दा राजदूत भएर इन्डिया गयो हुन्थ्यो नि त ल्याङ्ग्राले। यस्ता यस्ता हावा हावा कुरा गर्दै हिँड्ने हो। यी सब बेतुकका कुरा हुन्। कुलमान चाहिँ खालि कति मात्रै कुरा हो भने यो लोड सेडिङ भन्ने जुन विषय हो, यो लोड सेडिङको कारणले नेपालको अर्थतन्त्र धाराशायी भइसकेको थियो। घर घरमा मानिसहरू चाहिँ के गर्ने भनेर डिप्रेसनमा गइसकेका थिए। एउटा मोबाइलको चार्ज कहाँ गर्ने होला भनेर घरैबाट स्ट्राटेजी बनाउनु पर्ने हुन्थ्यो।
जेनेरेटर भएको ठाउँमा गएर पैसा तिरेर गर्नुपर्ने अवस्था,
पैसा तिरेर कति गाली गर्यो, मलाई नै बागबजारलाई कस्तो गाली गर्यो, यो चार्ज एकछिन गरिदियो न भन्दा तपाईँ चार्ज गर्न बसेको हो भन्थ्यो, मलाई नै छक्क परेँ म त।
फोटोकपी गर्न 10 रुपियाँ तिर्नुपर्छ एक पेज,
फोटोकपी खुल्लम खुल्ला, आज बत्ती छैन तपाईँ डबलमा तिर्नु गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने हुँदैन भनी भने धम्क्याइ धम्क्याइकन उपभोक्तालाई थर्काइ थर्काइकन पसलले चाहिँ लुट्थे। त यो श्रेय त कुलमानलाई गयो नि त। त्यसकारण कुलमानको त्यहाँ बस्नुपर्छ फलानु कुलमानको पनि यो कुरा होइन। आम नेपाली उपभोक्ताहरूको भनाइ के भने कुलमान त्यहाँ भइदियो भने कमसेकम बिजुलीको सेक्टर त डन भयो नि। जस्तो म भन्छु नि त, यही घर हो, 2057 सालदेखि यो घरमा चाहिँ पानी आउँदैन। 2057 सालदेखि
20 वर्ष भयो
पानी आउँदैन, तर 1100 मिनिमम शुल्क म तिर्छु, अर्को 1100 खर्च गरेर चाहिँ पानी किनेर चाहिँ म खान्छु। अब बिजुलीमा यो भयो, टेलिफोनमा तपाईँलाई थाहै छ। अनि बिजुली, टेलिफोन अनि पानी, मलाई चाहिँ त्यहाँ दिल्लीमा भन्थे केजरीवालले के गर्यो के गरेन भन्ने सन्दर्भमा बिजुली, पानी, शिक्षा तिनवटा निःशुल्क गराइदियो केजरीवालले।
पानी।
त्यो गराउने बित्तिकै 20,000 रुपियाँ चाहिँ प्रति परिवार चाहिँ बत्तो रहेछ। यो कुनै कम हो भन्नु ड्राइभरले। हामी चाहिँ ट्याक्सीमा चाहिँ केजरीवालको कुरा हुँदै अगाडि बढ्यौँ, त्यो ट्याक्सीवाला ड्राइभरले चाहिँ गाडी रोकेर, जसले हामीलाई लगिरहेको थियो उसले गाडी रोकेर तपाईँलाई म बताइदिन्छु कि केजरीवालले के के गरेको छ भनेर, शिक्षाको, स्वास्थ्यको अनि पानीको कुरा गर्यो। यो सबै गर्दाखेरि हामीलाई प्रत्येकमा 4,000ले बच्छ। चार त्यहाँ 12,000 रुपियाँ यो भयो। 12,000 रुपियाँ चाहिँ दिल्ली जस्तो ठाउँमा एउटा घरमा सुरक्षित हुनु भनेको कुनै कम पैसा हो? यो धेरै ठुलो पैसा हो। उसले आफै भन्यो म चाहिँ बीजेपीको मान्छे हुँ, म चाहिँ, तर म केजरीवाललाई चाहिँ सपोर्ट गर्छु भन्यो उसले। हो, यहाँ पनि कुलमान कोही पनि मान्छे हुनसक्छ, कुलमान कसैको पार्टीको नहुन पनि सक्छ, केही पनि हुनसक्छ र नहुन सक्छ, तर उसले केजरीवालले जसरी दिल्लीलाई शिक्षा, स्वास्थ्य र पानीबाट चाहिँ मुक्ति दियो, त्यसरी नै कुलमानले नेपालमा चाहिँ लोड सेडिङबाट मुक्त गराइदियो। यसको पारितोषिक कुलमानले पाउनुपर्छ, यति हो कुरा।
तर डाक्टर साहब, तर यहाँनिर के पनि बुझिन्छ भने कुलमानले जुन जनताबाट हाई हाई पाए, जुन उनीमाथि क्रेडिट छ, यही कुरामा प्रधानमन्त्रीको अलिकति कुण्ठा छ भन्ने सुनिन्छ। जति बेला कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर इन्ट्री भए, त्योभन्दा अगाडि प्रधानमन्त्री ओली प्रधानमन्त्रीबाट निस्किनु भएको थियो र उहाँले एक वर्षमा लोड सेडिङ अन्त्य गर्छु भनेर भाषणै गर्नुभएको रहेछ र त्यो भाषण कुलमान घिसिङ आएर कार्यान्वयन गरिसकेपछि अब सबै क्रेडिट कुलमानमाथि गयो, सरकारभन्दा लोकप्रिय भयो, राजनीतिक पार्टीभन्दा लोकप्रिय भयो, हामी नेताभन्दा लोकप्रिय भयो भन्ने प्रधानमन्त्री केपी ओलीमाथि त्यो कुण्ठा छ भनेर भन्छन् कतिपयले। त्यसैको कोपा भाजनमा कुलमान परे भन्नेहरू पनि छन्। यो कतिको बलियो तर्क हो?
अनि त्यो क्लियरिकल कुरा हो, किनभने यो श्रेय कुलमानलाई दिने इत्यादि दिने भन्ने कुरा चाहिँ आम सर्वसाधारणको मात्रै प्रतिक्रिया हो। किनभने आम सर्वसाधारणले त जस्तो केजरीवालको मैले कुरा गरेँ नि, ऊ ड्राइभर छ बीजेपीको, गुणगान गाउँछ केजरीवालको, किन गाएको त उसले?
आँखाको अगाडि उसले 15-20 हजार रुपियाँ पायो नि त बाबा। किनभने 15-20 हजार रुपियाँ उसले जस्तो बिजुली पानी शिक्षामा तिर्नु नपर्ने बित्तिकै उसले त्यति पैसा अर्को कमायो भने त दिल्लीमा त सगौरव उसको जीवन गयो नि त। यहाँको जस्तो मात्रै होइन नि दिल्लीको जीवन त। जस्तो अहिले नै तपाईँले सुन्नु भएको छ, केजरीवालले के भने भने तपाईँलाई कोरोनाले गाँज्यो भनेदेखि तपाईँको लागि सम्पर्कको फोन यो हो, यो फोन तपाईँको केही गरी उठेन भनेदेखि यो हटलाइन हो, त्यो मेरो हो, त्यसपछि तपाईँलाई के गर्नुपर्छ भन्ने कुराको निर्देशन म दिन्छु, त्यसपछि मेरो मान्छे त्यहाँ आउँछ, मेरो मान्छे त्यहाँ आएन भने म आउँछु, तपाईँले हस्पिटल जानु पर्दैन, तपाईँले हस्पिटल जानु पर्यो भने म लान्छु। मैले आफै कानले सुनेको। अब नेपालमा के भन्यो ल भन्नु त?
PCR परीक्षण हुँदैन, 14 दिन क्वारेन्टाइनमा बसे PCR परीक्षण नभएर घर जाऊ, लक्षण नदेखेका मान्छे नआऊ, जहाँ छौ आफ्नो सुरक्षा आफै गर,
अब यो के यो श्रेय कसलाई दिने त्यसो भने? हो, यो समस्या अब यहाँ ठिक तपाईँले भन्नुभयो, ठ्याक्कै यही नै कुरा भनेको छ हाम्रो स्वास्थ्य मन्त्रीले पनि भनेको छ, प्रवक्ताले त झन् साह्रो रफ बोलीमा
किन सरकारले पैसा खर्च गर्ने भनेर बोल्छन्।
किन खर्च गर्ने, सरकारले मात्रै गर्नुपर्छ, बेकुफ के भने त्यस्तो त। यो शैली यिनीहरूले जुन मैले तुलनात्मक रूपमा भने नि, अब तपाईँ यहाँ आउनुहोस्, यहाँ जस्तो अब आम मान्छेलाई के लाग्यो भनेदेखि कुलमानकै कारणले लोड सेडिङ मुक्त भएको होला भन्ने विचार लाग्यो उसलाई। तर म भन्छु नि, म आम मान्छे होइन नि, म क्याटेगोरिकल्ली भन्छु, यो जुन कुलमान भन्ने मान्छेलाई चाहिँ त्यहाँ ल्याएको चाहिँ इन्टायरली प्रचण्डले हो।
जनार्दनले पनि त्यो श्रेय जान्छ,
जनार्दनले त फाइल मात्रै उठाएका हुन्, हजुर यस्तो छन्, एमाले पेलिराखेको छ कुलमानलाई, कुलमान जनजातिको छोरो पनि हो, के को उतिमेर हटाइहाल्थे।
यति गर्छन् भनेर ल्याएको चाहिँ होइन है उनी।
त्यस्तो यस्तो बुझेको भए त जस्तो अहिले त प्रत्येक जनार्दनले पनि त एक शब्द बोलेका छैनन् नि त। अनन्त भनेको
उनी पनि मन्त्री हुँदा अलिकति कन्फ्लिक्ट नै थियो अरे, जनार्दन भन्दा बढी कुलमान घिसिङ चर्चित भयो भन्दा जनार्दनलाई अर्को आपत थियो भन्ने सुनिन्छ त्यति बेला।
भनिगएँ नि त मैले। अहिले चाहिँ यदि जनार्दनहरूले रुचाएको भए त यो विषय नै हुन्थेन नि, अनन्तले बोलिहाल्थे नि, त्यो उसले क्लियर कट भन्थे नि। जस्तो तपाईँलाई दृष्टान्तै दिएर भन्छु नि, शेरबहादुरले चाहिँ जयबहादुर चन्दको चाहिँ पैसा खाइसकेका थिए प्रहरी महानिरीक्षकको लागि, पालो थियो नवराज सिलवालको।
नवराज सिलवाल,
अब महेन्द्र नारायण निधिको छोरो नि त विमलेन्द्र निधि भनेको त एउटा परिवारको कुलको छोरो हो नि त, उनलाई थाहा थियो यो कुरा, गृहमन्त्री थिए उनी।
विमलेन्द्र निधि, त्यो यस्तो स्थिति हुन्छ भन्ने मैले बुझेको थियो।
नो, उनी कुलको छोरो भएको हुनाले कुलको एउटा विशेषता के हुन्छ भनेदेखि कसैलाई अन्याय गर्न सक्दैन क्या कुलले नै। जस्तो हो, जस्तो अब राणा हाम्रो यो प्रकाशमान सिंह भयो, अनि यो शशाङ्क कोइराला भयो, विमलेन्द्र निधि, उनीहरूले चाहिँ त्यो अन्याय हुने गरी कसैलाई पनि समाप्त, त्यो कुल भनेको त्यो हो क्या, घराना भनेको चाहिँ त्यो हो क्या।
घराना भनौँ न, घराना शशाङ्क कोइराला घराना भनौँ न है,
अब त्यो कुलको छोरो भएको हुनाले उनी थिए गृहमन्त्री, उनको फाइल लिएर आऊ भने शेरबहादुरले म सक्दिनँ, यो चाहिँ वरीयता यो कमान्ड सिस्टम बिग्रिन्छ, म यो गर्न सक्दिनँ भनिदिए विमलेन्द्र निधिले, अनि उनले राजीनामा दिए। तपाईँलाई थाहा छ नि यो कुरा?
थाहा छ थाहा छ।
त्यही कुरा अहिले बिग्रिँदै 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 अब निधि म आफै अध्यक्षमा उठ्छु भन्ने ठाउँमा स्थिति उभिरहेको भन्ने सुनिन्छ। त यहाँ पनि तपाईँले भने जस्तो कुरा हुन्थ्यो भने वर्षमानले यो त जनताको बिचमा यस्तो छ, लोकप्रियता छ हजुर, यस्तो काम पनि गरिराखेको छ, मलाई यस प्रकारले चाहिँ कुलमानलाई यहाँबाट बाहिर पठाउन मोरल्ली सम्भव त्यति भन्नु पर्दैन।
तर फाइल त मन्त्री परिषदमा लग्यो भन्ने कुरा आयो नि त।
ए त्यो नकली त्यो सुनेको कुरा नमान्नु, तपाईँसँग फाइलै छ, त्यो हो भने पनि खोइ त त्यसको एक्सन।
तर केपी ओलीले बैठकको सुरुवातमै यसमा केही कानुनी जटिलता छन्, यो बारेमा आज बहस नगरौँ भनेपछि त्यो मन्त्री परिषदको एजेन्डै बनेन भन्ने कुरा त बाहिर आइरहेको छ नि डाक्टर साहब। यो
त ए बाबा, म विभागीय मन्त्रीको केही जिम्मेवारी हुँदैन, पार्टीको अध्यक्षको प्रचण्डको यसमा केही हात हुँदैन, त उनीहरूले नै भनिरहेछन् त। अब चाहिँ पार्टी प्रचण्डले चलाउने, सरकार केपी ओलीले चलाउने र पार्टीले दिएको निर्देशन सरकारले तामेल गर्ने निर्णय भएको एक हप्ता मात्रै भएको होइन अहिले। अनि खोइ त त्यसको चाहिँ एक्सनल्ली खोइ त अहिले यहाँ यो सब तपाईँ बजारु कुरा हो, यो सब होइन
भनेपछि प्रचण्ड पनि रुचिकर छैनन् कुलमानप्रति।
कुनै हाल। अघि मैले भने अघि मैले भनिनँ, यो एमसिसीको जग नै प्रचण्डले हालेको, त्यसमा चाहिँ हुनसक्छ कुलमान चाहिँ बाधक भइदिए र जो अन्तर्राष्ट्रिय सञ्जाल छ त्यो सञ्जालले पनि यो कुरालाई प्रिय मानेन, त्यसको कोपमा परे कि जम्मै कुरा त बाहिर आएको छैन नि त।
ए
अहिले त खालि कुलमानलाई रिएपोइन्टमेन्ट गरिएन, रिएपोइन्टमेन्ट नगर्नु दुराशयपूर्ण देखियो भनेर जनमानस चाहिँ सडकमा आएको यति मात्रै कुरा छ। हामीलाई चाहिँ खालि राम्रो काम गर्ने मान्छेलाई किन तिमीहरू चाहिँ पुरस्कृत गर्दैनौ, हाम्रो चासो यति हो। सुरुमै त मैले भनिरहेको थिएँ कुलमान आए पनि केही छैन, नआए पनि केही छैन, किन यिनीहरू ल्याउँदैनन्? तर हिस्टोरिकल्ली कुलमान आए राम्रो, नआए झन् राम्रो।
बारम्बार भन्दै आउनु भएको छ।
किनभने उनले त हिस्ट्री बनाइसके नि, कुलमानले त एउटा हेर बिचरा। त्यसकारण मैले भने कुलमान त विजयी बनिसके।
तर तपाईँले प्रचण्डकै चाहना छैन, वर्षमानकै चाहना छैन भन्ने कुरा भनिरहँदा नि मान्छेहरू के भन्छन् भने कतिपय सञ्चार माध्यमले नै लेखे, माओवादी केन्द्र र तत्कालीन नेकपा एमालेको जुन लडाइँ छ त्यो लडाइँको मार चाहिँ कुलमानलाई पर्यो, त्यो दुईटाको मारमा कुलमान परे, अचानो भने कुलमान ती दुईटाको भनेर भन्छन् क्या, यो होइन यो
है त्यो तपाईँहरू यस्तो काल्पनिक कुरा नगर्नुहोस् न। यस्तै अचानकमा कृष्णबहादुर महरा परे भनेको होइन, मैले भनेको थिएँ यो कृष्णबहादुर महरा भन्ने स्पिकरको पोस्ट चाहिँ प्रचण्ड पक्षको हो र यो जे गर्दाखेरि पनि अर्कोले पाउँदैन। कसले पायो त? त्यति बेर त सुभाष नेम्वाङ तपाईँले बोकेर हिँड्नुहुन्थ्यो होइन? सुभाष नेम्वाङ आजै भए भोलि नै भए सुभाष नेम्वाङको लागि कृष्णबहादुर महरालाई बलिको बोको बनाइयो भनेको हो कि होइन? भयो त। अब तपाईँ यहाँ आउनुहोस्, यसमा चाहिँ अहिले चाहिँ जलस्रोत मन्त्री को छ?
वर्षमान?
अनि जलस्रोत मन्त्रीले एउटा एमडिपी बनाउन सक्दैन भने कसरी ऊ जलस्रोत मन्त्री हुनसक्छ त त्यहाँ?
केले रोकेको छ तिनलाई? यिनले
त्यो अघि पाँचवटा मैले भने नि त, यो लोकल खोलामा झोला, ट्रेड युनियन, त्यसपछि अन्तर्राष्ट्रिय सञ्जाल, एमसिसी।
निजी क्षेत्रको जेनेरेटर अनि यो हाम्रा लाइन बत्ती गएपछि प्रयोग गर्ने जो जो जे जे डिभाइस छन् ती थुप्रेका डिभाइसहरू बिक्री गर्नलाई केही व्यापारीहरू पनि लागेका छन् भन्छन्।
त लोकलमा आइगयो भने त त्यो 4 अरबको त व्यापार त डम्पमा भइसकेको छ त, मैले नै भनेको हुँ नि।
हो त्यो इन्भर्टर सिन्भर्टरदेखि लिएर
सबैको त त्यो सबै लोकलमा आयो। लोकल भनेको झोलामा खोला त्यो व्यवसाय, अनि ट्रेड युनियन्सहरू, त्यहाँभित्रका ट्रेड युनियनिस्टहरू, ती तिनवटा भए। त्यसपछि चाहिँ एमसिसी, अनि त्यो अन्तर्राष्ट्रिय जुन जल माफिया हो, त्यो पाँचवटा, यत्रो पाँचवटा शक्ति लागेर चाहिँ कुनै एकजना कर्मचारीलाई त्यहाँ राख्ने नराख्ने भनेर झुम्मिराखेको छ भने अनि कुलमान एमडी हुन्छ नहुने केटाकेटी कुरा होइन।
सञ्जाल
यो कहाँबाट हुन्छ कुलमान? कसरी हुन्छ कुलमान? सुरेन्द्र केसी राजदूत हुन्छ भने यस्तै हो यो। हुन्छ सुरेन्द्र केसी राजदूत? खुल्लम खुल्ला 5 करोडमा राजदूत पद यिनीहरूले किनबेच गर्छन् भने म राजदूत हुन्छु? त्यो काल्पनिक कुरा होइन त्यो। तर यहाँका जुठेहरू त त्यो पनि भनेर हिँड्छन्, सुरेन्द्र केसी राजदूत हुन नपाएको हुनाले जथाभावी भनेर हिँड्छ पनि भनेर हिँड्छ त। अन्त हो त कुरा त्यो। छु त म राजदूतको लाइनमा। जस्तो अहिले अख्तियारकै कुरा भइराखेको छ नि त, उनीहरूले योजनाबद्ध जुन फाइल तामेलीमा हाले त्यो मान्छेलाई ल्याउन ऊ आफै त्यसमा संलग्न छ त्यही ठाउँमा, त त्यसबाट पुरै क्लियन बाटो क्लियन बनाएर चाहिँ उनीहरूले राजमार्ग चाहिँ खनिसकेका छन्। अब तपाईँ फलानो चाहिँ अख्तियार भएन, तिलानो भएन यस्तो भनेर त्यो हामी त्यो केटाकेटी हाँस्छन् क्या मान्छे। यो होइन, योजनाबद्ध यो पाँचवटा शक्तिको कोपमा कुलमान परेका हुन् र यो पाँचवटा शक्तिको कारणले कुलमानलाई त्यहाँ नल्याउने प्रपञ्च तयार बनाइएको हो। यति हुँदाहुँदै पनि यदि प्रचण्डले चाहने हो भने, यदि वर्षमानले चाहने हो भने, केपी ओलीले चाहने हो भने भरे नै उनको पुनर्नियुक्ति भइहाल्छ। तर यो कोही पनि यो पाँचवटा फ्याक्टरले गर्दाखेरि कोही पनि चाहिँ कुलमानको पक्षमा नभएको हुनाले उनको पुनर्नियुक्ति। अब उनीहरू के गर्छन् बिस्तारै बिस्तारै, अब यो चाहिँ यस्तो दरबारिया हो, यो चाहिँ प्रतिगामी हो, यो चाहिँ हाम्रो के तामाङ अरे धादिङको
बुद्धिमान
बुद्धिमान तामाङको ज्वाइँ हो भन्छन् यिनीहरूले। अब
त्यो आरोप लाउँछन्।
यस्तो भन्छन् यिनीहरूले त, यिनीहरूको बानी नथाहा पाएको र हामीले। त्यस कारणले तर त्यो सबै कुरा चाहिँ के भने यिनलाई बदनाम गरेर यो चाहिँ त्यो पोलिटिकल्ली त्यो भन्नुको मतलब के भने हाम्रो क्याडर्स होइन, हाम्रो क्याडर्स नभएको हुनाले किन चाहिँ हाम्रो पालामा त्यहाँ राख्ने भन्ने कुरा हो यो त। तर खुल्लम खुल्ला त्यो भन्न त मिलेन।
तर डाक्टर साहब यो एउटा कुरा मलाई के जान्न मन लाग्यो भने जस्तो अघि नवराज सिलवालको कुरा गर्नुभयो, शेरबहादुर देउबाले पैसा बुझेर जयबहादुर चन्दलाई बोकेर नवराज सिलवाललाई चाहिँ नि जसरी बाहिर निस्किन बाध्य पारे, त्यति बेला त केपी ओलीले नवराज सिलवालको काँध थापेको थिए नि त, यस्तो हुनुपर्छ भनेर उनले काँध थाप्ने मान्छेले आज कुलमानको काँध थाप्न केपी ओलीले किन बाधा? क्यारेक्टर घटना सबै उस्तै छ त।
उनले त काँध पनि हालेर उनले त नाकाबन्दीको विरुद्धमा भारतको विरुद्ध युद्ध नै घोषणा गरेका थिए नि त। चाइनासँग अब हाम्रो वैकल्पिक द्वार बन्यो, रेल ल्याउँछु, पानी ल्याउँछु, सबै भनेको होइन त। केपी ओली भने तिनलाई नै भने नि तपाईँले कि अर्को केपी ओली छ त।
त्यही केपी ओली हो डाक्टर साहब।
त्यो रूपमा आउन सक्ने केपी ओली अनि यो रूपमा उलट भयो भने तपाईँलाई कति अचम्म भयो त। फेरि राजनीति हो। रुसीमा एउटा उखान छ, नेताले त्यहाँ पनि पुल हाल्ने वचन दिन्छ अरे जहाँ कुनै नदी नै हुँदैन। नेता भनेका त्यस्ता हुन्, नेता हुन् केपी ओली पनि।
फुलै नभएको, खोलै नभएको ठाउँमा पुल हाल्ने
खोले नभएको ठाउँमा पनि हालेर, किनभने त्यति बेर त्यति मात्रै होइन नि, सुशीला कार्कीलाई बोके, नवराजलाई बोके मात्रै होइन, सांसद नै बनाए।
हो,
किन उनलाई त सिट ओन गर्नुपर्ने थियो।
त्यो उनको डिजाइन मात्रै थियो, त्यो उनको त्यहाँनिरको एकछिनको लागि जनताको आँखामा छारो हाल्ने काम मात्रै थियो त्यो।
अब शब्द जे भनौँ तर त्यो सबै राजनीति थियो। अब किनभने यहाँ मात्रै होइन, काहीँ पनि त्यस्तो हुन्छ। जस्तो तपाईँ भन्नु अहिले हेर्नु न, मुम्बईमा जुन किसिमको अहिले चाहिँ लफडाबाजी भइराखेको छ, अब तपाईँ त्यो शिवसेना ठाकरे भन्नेको त सोनिया गान्धीसँग गएर गठबन्धन गर्ने ताकत हो त? त्यो कल्पनाभित्र थियो, कसैले सोचेको थियो त्यस्तो भयो त? राजनीतिमा अनेक गर्छन् यिनीहरू।
हस् डाक्टर साहब, समय दिनुभयो आम जनतालाई, नागरिकलाई, अब नागरिक त अझै भएको छैनन् भन्नुहुन्छ डाक्टर साहबले, सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल हस्, धन्यवाद।